अभिभावकलाई पनि अभिभावकत्व दिलाउँदै महसुस गराउँदै कुमाख गाउँपालिका वडा नम्बर 4।
यति बेला मौसम बदली भएसँगै देशैभरि निकै नै चिसो बढेको छ भने तराई मधेसका जिल्लाहरूमा भने एकदम निकै नै चिसो बढेको छ र शीतलहर पनि चलेको छ। त्यहाँ जनजीवन एकदमै कष्टकर भएको छ भने चिसो महिना हो पुसको, एकदम महिना पुसको भएपछि चिसो निकै नै भइ नै हाल्छ हैन। अब लास्ट चिसो नै हो। यो बेलामा भने विशेष गरी वृद्ध वृद्धाले र बालबालिकाले एकदम ख्याल गर्नुपर्ने हुन्छ। चिसोबाट बच्नका लागि न्यानो न्यानो लगाउने गर्नुहोस्, तातो तातो झोलिलो खानेकुरा खाने गर्नुहोस्, चिसोबाट बच्नुहोस्, आफू र अर्को पनि ख्याल गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
हजुर, यो छोटो मिठो सन्देशपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द नमस्कार, मेरो नाम झलक राणा हो। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेजबाट देश विदेशबाट एकसाथ कुमाख सेरोफेरो हेर्दै हुनुहुन्छ आदरणीय दर्शक। हो दर्शकवृन्द, कुमाख गाउँपालिका वडा नम्बर 4 ले अभिभावकत्व दिलाइरहेको छ। कसरी भन्दाखेरि म तपाईँलाई एउटा चित्र देखाउँछु। केही दिन पहिला मात्रै चिसो महिना बढेसँगै यो बेला चिसो एकदम धेरै बढेको छ। देशैभरि तराईका जिल्लाहरूमा शीतलहर बढेको छ भने यो चिसोमा चाहिँ न्यानो होस् भन्नका लागि अभिभावकलाई पनि अभिभावकत्व दिलाएको छ, महसुस गराएको छ कुमाख गाउँपालिका वडा नम्बर 4 ले। हाम्रो पनि सरकार छ है, यति बेला हामी मात्रै एक्लै छैनौँ है भनेर कुमाख गाउँपालिका वडा नम्बर 4 ले केही दिन पहिला मात्रै वृद्ध वृद्धाको लागि ओढ्ने ओछ्याउने तातो न्यानो कपडा चाहिँ वितरण गरेको छ। यसको मतलब यो बुझ्न सकिन्छ कि कुमाख गाउँपालिका वडा नम्बर 4 चाहिँ आफ्ना जनताप्रति उत्तरदायी छ, बेखबर चाहिँ छैन भन्ने कुरा चाहिँ यो चित्रहरूबाट, यो कामहरूबाट चाहिँ बुझ्न सकिन्छ। यति बेला कुमाख गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सोभिलाल बस्नेत हुनुहुन्छ। उहाँ आफ्नो जनताप्रति आफू इमान्दार भएर आफ्नो भएभरको बल, बुद्धि, मेहनत, आइडिया धेरै किसिमले लाएर जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने कुरा यो कामहरूले देखाउँछ। उहाँ चुनाव 79 पछि विजय भएपछि एकदम आफ्नो वडालाई कसरी हुन्छ राम्रो बनाउनु पर्छ भन्ने एउटा सकारात्मक सोच लिएर अघि बढ्नु भएको छ। उहाँलाई हाम्रो धेरै साथ सपोर्ट पनि छ। जनताले एकदम धेरै साथ दिएर नै चुनाव 79मा जिताएका हुन्। यहाँलाई अझै धेरै राम्रा राम्रा काम गर्न म अनुरोध गर्दछु। कसरी हुन्छ आफ्नो वडाका जनतालाई अगाडि लैजानुहोस् आफ्नो साथमा, आफ्नो सँगसँगै आफूले कसरी हुन्छ आफू जनतालाई र आफूलाई सँगै वडालाई चाहिँ समृद्ध कसरी बनाउन सकिन्छ, समाजलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा उहाँ प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा यी कामहरूले, धेरै कामहरूले देखाउँछ। धेरै पहिलादेखि हामी बोल्दै पनि आएका छौँ भने यति बेला चाहिँ चिसो बढेसँगै उहाँले अस्ति मात्रै न्यानो लुगा वितरण गर्नुभयो र उहाँ आफ्नो जनताप्रति एकदम उत्तरदायी हुनुहुन्छ, बेखबर चाहिँ हुनुहुन्न भन्ने कुरा बुझिन्छ। हामी यसै गरी अरू वडाका वडा अध्यक्ष र गाउँपालिका अध्यक्षलाई पनि भन्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छु म, तपाईँ एकदम आफ्नो जनताप्रति किन अनुत्तरदायी हुनुहुन्छ? गाउँपालिका अध्यक्षलाई म अनुरोध गर्न चाहन्छु। गाउँपालिका अध्यक्षको धेरैचोटि कुरा भइसक्यो, गरिसक्यो। गाउँपालिकाप्रति एकदम जनता किन वितृष्णा फैलाएका छन् त? के भएको हो यस्तो? अरू वडाका वडा अध्यक्षहरूलाई पनि आफ्नो जनताप्रति उत्तरदायी हुन र कसरी हुन्छ समृद्ध कुमाख बनाउन कसरी सकिन्छ, युवालाई साथमा लिएर कसरी जान सकिन्छ, समाजलाई कसरी एकसाथ लैजान सकिन्छ भन्ने कुरा आफ्नो जनताप्रति र आफू एकदम इमान्दार भएर, वफादार भएर काम गर्नु हुन म सबैलाई अनुरोध गर्दछु। र कसरी हुन्छ आफ्नो समाज र आफू मात्रै बन्ने होइन, समाजलाई पनि बनाउन म अनुरोध गर्दछु सबैलाई भन्दै आजको कुमाख सेरोफेरोबाट म झलक राणा छुटिन्छु। नमस्कार, जय नेपाल, जय देश। चिसो छ धेरै, ख्याल गरौँ है, सबैजना सेफ भएर बसौँ। धन्यवाद।